हाई गाइज, आज पनि मैले बर्दुबईको सपिङ पार्ट 2 लिएर आइसकेको छु। कतिले देख्नु भएको छ होला, यो चाहिँ बस पार्कनिरको सपिङ पसल हो।
It's me Surya, IS mobile shop.
Surya
Welcome.
Bur Dubai, from Bur Dubai है।
के अरे?
हामी चाहिँ नेपाली सपबाट चाहिँ बाहिर निस्किसकेको छौँ। त्यहाँबाट चाहिँ हामीले चाहिँ स्मार्ट वाच मात्रै किनौँ अनि अब चाहिँ हामी वाच किन्न जाने भन्ने कुरा भइरहेको छ। अब सिधै हामी वाच सपमा जानेछौँ। यहाँ चाहिँ उनको बाउको लागि चाहिँ गोल्डन वाच चाहियो भनेर हामीले चाहिँ अहिले गोल्डन वाच किनेको छौँ। अनि यहाँ पनि गोल्डन वाच किनेर हामी चाहिँ फेरि कट्टुतिर किन्नतिर लाग्यौँ। यहाँ पनि एउटा कट्टु यस्तो दामी लाग्यो भनेर फेरि छिरिहाल्यो। त्यही भएर यहाँको चाहिँ यस्तो दामी एउटा कट्टु चाहिँ नेपालीकै सप हो, कट्टु किन्यौँ नेपाली ब्रान्डको। त्यो गाँजाको पात भन्ने छ नि अहिले नेपालमा चलेको, त्यसकै डिजाइनको कट्टु हो। ए लगाएर चाहिँ नेपाल जाने भनिरहेको छन्, खै के गर्छन्। नेपालको झन्डा हो my God. अहिले चाहिँ हामी यहाँबाट पनि बाहिर निस्किसकेको छौँ। अहिले चाहिँ मेरो मोबाइल खस्यो, तपाईँले आवाज पनि सुन्नुभयो होला, डड्याङ्ग गरेको, त्यही भर्याङनिर खसिरहेको थियो। त्यसपछि फेरि हामी बाहिर निस्क्यौँ। यहाँबाट पनि अझै अर्को सपमा छिर्ने भनेर चाहिँ हामी हिँडिरहेको छौँ यताउति तरुनी हेर्दै। यस्तै छ जिन्दगी, अब छुट्टीको दिन त हो नि इन्जोय गर्ने होइन, नत्र त हप्तामा एकचोटि छुट्टी पाइन्छ, नत्र धेरै दिन हप्तैभरि काम गर्नु पर्यो। एक दिन त मजाले दिन कटाउन पर्यो नि त भनेर फेरि हामी उनको भान्जीको लागि चाहिँ हामीले ब्याग किनिरहेको छौँ। अनि यो चाहिँ उसको गर्लफ्रेन्डको लागि हो। अनि हरेक सामान किनेको छ, सबै भिडियो बनाउन त सकिएन। अब चाहिँ हामीले चक्लेट किनेको छौँ। चक्लेट चाहिँ उनले 10-12 प्याकेट लिएर गएको छन्, यस्तो एक्सपेन्सिभ एक्सपेन्सिभ चक्लेट। अझै उनको गर्लफ्रेन्डको लागि चाहिँ यस्तो दामी चक्लेटहरू गएको थिएँ, त्यो भिडियो बनाऊँ भनेको बनाउनै दिएनन्, त्यही भएर यो भिडियो मात्रै बनाएको छु। अनि यहाँ चाहिँ हामीले सबै चक्लेटहरू यहाँ फेरि काउन्ट गर्न लिएर आयौँ। यहाँ मात्रै बिल हाम्रो उठेको थियो 300-400को बिल मात्रै उठेको थियो चक्लेटहरू, अनि दुई तिनवटा टी सर्ट अनि दुई तिनवटा ब्याग गरेर हाम्रो चाहिँ 400 बिल उठ्यो। अहिले चाहिँ राति भइसकेको छ। अब चाहिँ हामी ठ्याक्कै बर्दुबईको बस स्टेसनमा, आरटिए बस स्टेसनमा आइसकेको छौँ। अब चाहिँ हामी ठ्याक्क गाडी चढेर सत्तको बस चढेर चाहिँ हामी सिधा जानेछौँ। त्यो त साइडमा पुलिस पनि बसिरहेको छ, पुलिसले समात्यो भने धेरै ल्याङ ल्याङ गर्छ, त्यही भएर हामी चाहिँ फेरि फर्कियौँ। आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ यसरी नबिर्सिनु होला। यस्तै छ विदेशको जिन्दगी, दुबईको जिन्दगी यस्तै छ। तपाईँहरू चाहिँ कसरी कटिरहेछ कमेन्ट गर्न अवश्य नबिर्सिनु होला। आज यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते,